हेलो नमस्ते साथीहरू, आज मैले 2024 मा रिलिज भएको बेदा मुभीको एक्सप्लेन गर्न गइरहेकी छु। जातपात यस्तो चिज हो, आज पनि धेरै मान्छेहरूको जीवन कालो बनाइदिइरहेको छ। म ठुलो त सानो भन्ने भेदभाव आज पनि धेरै ठाउँहरूमा भइरहेका छन्। ठुलो जातको मान्छेहरूले दलितहरूमाथि राज गरिरहेका छन्। आफ्नो मानवीय अधिकारको हनन, खुलेर बाँच्ने अधिकार मौका नपाएको जोस आज पनि कयौँ मान्छेहरू हामीहरू बीच बाँचिरहेका छन्। यिनीहरूकै कहानी हो बेदा। फिल्मको सुरुवात हुन्छ राजस्थानको बाडमेरबाट, जहाँ हामीले देख्छौँ बेदा बेरवा नामको केटीलाई। बेदा कलेजमा पढ्छिन्। उसको एउटा सपना हुन्छ, एक दिन ऊ बक्सिङ च्याम्पियन बन्ने। तर यो यति सजिलो भने थिएन। बाडमेरमा आफ्नो अलग्गै व्यवस्था चलिरहेको थियो। दलित भएकोले बेदालाई कलेजमा वाटर कुलरबाट पानी पिउने अधिकार पनि थिएन। उनी माटोको भाँडाको पानी पिउन मजबुर थिइन्। यदि माटोको भाँडाको पानी सकिएमा दिनभरि तिर्खाएर बस्नु पर्थ्यो। बेदाले सधैँजसो आफ्नो जातिको मान्छेहरूको ज्यान गएको देख्छिन्। उसको आँखाको अगाडि मान्छेहरूलाई मारेर उनीहरूको घरको छोरीहरूलाई उठाएर लगेको देख्छिन्। उनीहरूलाई टाउको उठाएर हेर्ने अधिकार पनि थिएन। बाडमेरमा सानो जातको केटाले ठुलो जातको केटीलाई लभ अफेयर गरेर बिहे गरेमा त्यसको मृत्यु हुने निश्चित थियो। यसको निर्णय प्रताप जितेन्द्र ठाकुर सिंहले लिन्थ्यो, जो कि 150 जिल्लाको प्रधान हुन्छ। 150 जिल्लाको प्रधान भए नि जब कुरा न्यायको आउँछ, उसले आफ्नो मनबाटै आफ्नो जातको मान्छेलाई नै प्राथमिकता दिन्थ्यो। बेदाको प्रब्लम यो होइन, प्रब्लम त आउन लागेको छ। उसको दाइले ठुलो जातको केटीसँग लभ गरेको हुन्छ र ऊ यो केटीसँग बिहे गर्ने पनि सोचिरहेको हुन्छ। बेदाको परिवारमा उसको आमा, बुवा र दाई, ठुलदिदी हुन्छन्। सिन सिफ्ट हुन्छ पोकमा, जहाँ हामी देख्छौँ मेजर अभिमन्युलाई, जो गोर्खा रेजिमेन्टबाट हुन्छ। ऊ यहाँ एउटा मिसनमा आएको हुन्छ। उसले इलियास नामको व्यक्तिलाई जिउँदै समात्नु छ, यसैले ऊ यहाँ डाक्टर बनेर आएको हुन्छ। तर उसले झुटो बोलेको छिटै समात्छन्। उनीहरूले चिन्छन् यो डाक्टर त होइन। त्यसपछि अभिमन्युले सबैलाई सबक सिकाउँछ र उनीहरूलाई नराम्रोसँग मार्न थाल्छ। टाढाबाट क्याप्टेनले यो सब हेरिरहेको हुन्छ। टाढाबाट अभिमन्युलाई मद्दत मिलिरहेको हुन्छ। सबैलाई मारिसकेपछि अभिमन्युको हातमा इलियास लाग्छ, तर उसले त्यसलाई फौजमा बुझाउँदैन। उसले आफूसँगै राख्छ र त्यसलाई मारिदिन्छ। त्यसको टाउको काटेर लिएर आउँछ। अभिमन्युले क्याप्टेनको कुरा मान्दैन। अभिमन्युले त्यसलाई यस कारणले मारेको हुन्छ, इलियासले उसको श्रीमतीलाई मारेको हुन्छ। यसैले अभिमन्युले आफ्नो बदला लिन्छ। यसको प्रभाव अभिमन्युलाई नै पर्छ। उसको कोर्ट मार्शल हुन्छ। उसलाई आर्मीबाट निकालिदिन्छ। अब उसले नर्मल व्यक्तिको जस्तै जीवन बाँच्नु पर्ने थियो। उसले आफ्नो श्रीमतीलाई धेरै माया गर्थ्यो। यो संसारमा उसको श्रीमती बाहेक कोही पनि थिएन। यस कारणले अभिमन्युले बदला लिएको हुन्छ। अब अभिमन्यु राजस्थानको बाडमेरमा पुग्छ, किनकि अभिमन्युले राशिसँग बाचा गरेको हुन्छ। यदि उसलाई केही भयो भने उसलाई बाडमेरमा जानु भनेको हुन्छ। बाडमेरमा राशिको घर हुन्छ, अभिमन्युको ससुराली हुन्छ। ससुरालीमा ससुरा मात्र हुन्छ। अभिमन्युको हालसालै कोर्ट मार्शल भएको हुनाले भर्खरै बाडमेर आएको हुनाले उसँग कुनै काम हुँदैन। कलेजमा बक्सिङ कोचको जब मिल्न सक्छ। यदि प्रधानले अलिकति सोर्स लगाइदियो भने। एक दिन मात्र भएको थियो अभिमन्यु यहाँ आएको। उसले पहिलो दिनमै सुटकेसमा लास भेट्छ। त्यो लास केटीको हुन्छ। यो केटीलाई प्रधानको मान्छेहरूले मारेका हुन्छन्। यो केटीले तल्लो जातको केटालाई माया गर्थे र उसँग बिहे गरेकी हुन्छ। देख्दा प्रधान सोझो देखिन्छ, मान्छेलाई न्याय पनि सिधै गर्छ। राति भएपछि ऊ अलग्गै हुन्छ र उसको न्याय पनि अलग्गै तरिकाको हुन्छ। मान्छेहरूलाई नराम्रोसँग मार्ने गर्छ। यहाँ अभिमन्यु आएको हुन्छ कलेजको कोचको जबको लागि। प्रधानलाई राशिको बारेमा सबै कुरा थाहा हुन्छ। उसले राशिलाई बहिनी मान्थ्यो। यहाँ प्रधानले अभिमन्युलाई बक्सिङ कोचको जब दिन्छ। यहाँ अभिमन्युको कलेजमा पहिलो दिन हुन्छ। अभिमन्युले यस्तो समाज पहिले कहिले पनि देखेको हुँदैन। यसै कारणले उसलाई बाडमेर अलि अचम्मको लाग्छ। अभिमन्युले देखिरहेको हुन्छ प्रधानको भाइले सानो जातको मान्छेलाई देख्ने बित्तिकै उनीहरूको अपमान गर्न थालिहाल्छ। उनीहरूलाई कुनै पनि कुरामा अगाडि बढ्न नदिन पुरै कोसिस गर्छ। अभिमन्युले पहिलो दिनमा नै बेदा भन्ने नामको केटीलाई भेट्छ, जो बक्सिङ सिक्न चाहन्छे, तर सानो जातको भएको कारणले उसले प्रधान अथवा उसको भाइसँग पर्मिसन लिनुपर्ने हुन्छ। अभिमन्युले देख्छ बेदामा त्यो केटाहरूभन्दा धेरै जोस हुन्छ। अभिमन्युले वेदाको जोसलाई देखिसकेको हुन्छ। एक दिन सबैजना बक्सिङको फर्म भर्न लाइन लागिरहेका थिए, तब त्यहाँ प्रधानको भाइ आउँछ र वेदालाई लाइनबाट निकालिदिन्छ। उसले भन्छ, तँलाई लाइन लाग्ने आवश्यकता छैन र उसले वेदालाई सफा गर्ने काम दिन्छ। केही दिन यसरी नै चल्छ। एक दिन वेदा कलेजमा आइरहेकी हुन्छ, तब प्रधानको भाइले उसलाई रोक्छ र वेदालाई बक्सिङको 5 पञ्च हान्छ। कोचले उसलाई भर्खरै सिकाएको हुन्छ। यो पञ्च टाढैबाट वेदाले नै सिकेकी हुन्छ, तर उसले केही पनि गर्न सक्दिन। वेदाले बक्सिङ सिक्नको लागि भनेर अघिल्लो रात 20,000 मागेकी थिए ताकि बक्सिङको लागि सारा सामान किन्न सकोस्, तर प्रधानको भाइले त्यो सबै पैसा च्यातिदिन्छ र वेदालाई नि नराम्रोसँग कुट्छ। अब ज्यादै भइसकेको हुन्छ। यो सब कुरा थाहा पाएपछि अभिमन्युलाई प्रधानको भाइ देखेर धेरै रिस उठ्छ। जब राति प्रधानको भाइ र उसको साथीहरू डान्सरहरूसँग नाचेर रमाइलो गरिरहेका हुन्छन्, तब अभिमन्युले आफ्नो मुख छोपेर त्यहाँ जान्छ र प्रधानको मान्छेहरूलाई नराम्रोसँग कुट्छ र त्यहाँ एकजनालाई उसको भिडियो पनि बनाउँछ। यो लगेर प्रधानलाई देखाउँछ। उसको मुख सलले छोपेको हुनाले मुख देखिँदैन। प्रधानले बुझ्नै सक्दैन आखिर उसको मान्छेलाई कसले कुट्यो। उसलाई शङ्का चाहिँ अभिमन्युमाथि थियो। अब अभिमन्युले वेदाको ट्रेनिङ सुरु गर्छ। उनीहरूले कलेजको टाइममा ट्रेनिङ गर्दैन थिए, बिहान सबेरै गर्थे। 4-5 बजे बिहान उसले वेदालाई पुरै ट्रेनिङ गराउँथ्यो। वेदा धेरै मेहनती केटी हुन्छे, त्यसैले अभिमन्युलाई वेदालाई ट्रेनिङ गराउन धेरै गाह्रो भएन। केही दिनमै उसले वेदालाई बक्सिङको लागि तयार पारिदिन्छ। एक दिन बक्सिङ कोर्टको उद्घाटनको लागि प्रधान आउँछ र अभिमन्युले भनेको हुनाले वेदाले प्रधानसँग पर्मिसन माग्छ बक्सिङ च्याम्पियनसिपमा भाग लिनको लागि। सबैको अगाडि प्रधानले हुँदैन भन्न सक्दैन थियो, त्यसैले उसले हुन्छ भनिदिन्छ। त्यसपछि वेदाको खुसीको ठेगाना हुँदैन। त्यसपछि होलीमा धेरै नाचेर जसन मनाउँछ। अब वेदालाई यस्तो आपत आउन लागेको थियो, यो उसले सोच्न पनि सक्दिन। उसको दाइ गोपाल र ठुलो जातको केटी एक ठाउँमा रोमाञ्च गरिरहेका हुन्छन्, तब प्रधानको भाइले देख्छ। त्यसपछि उसको परिवारमाथि सोधपुछ सुरु हुन्छ। यो वेदाको परिवारलाई सजाय हुन्छ। यो सजाय चाहिँ प्रधानले दिन लागेको हुन्छ। टाउकोमा चप्पल राख्नु भनेको सानो जातको मान्छेले माफी मागेको हो। सबैको अगाडि गोपाललाई नाक रगडेर माफी माग्न लाउँछ र प्रधानले सबैको अगाडि गोपाललाई माफी दिन्छ। सबै कुरा ठिक भइसकेको हुन्छ, तर भोलिपल्ट गोपालले ठुलो गल्ती गरिदिन्छ। आफ्नो प्रेमिकालाई लिएर भाग्छ, जसको कारण पुलिसले वेदाको पुरै परिवारलाई अरेस्ट गर्छ र गोपालको बारेमा सोधपुछ गर्छ। पुरै परिवारलाई यसैको बारेमा सोध्छन्। त्यसपछि प्रधान आउँछ र भन्छ, गोपालले त्यो केटीलाई धोका दिँदैन भने म गोपाललाई माफ गर्न तयार छु। त्यसैले उनीहरूले गोपाललाई बोलाउन लाउँछन्। त्यसपछि केही गरेर भए पनि गोपाललाई बोलाउँछन्। जब उनीहरूको बिहे भइरहेको ठाउँमा राति प्रधान र उसको मान्छेहरू आउँछन्, त्यसपछि गोपाल र उसको प्रेमिकालाई मारिदिन्छन्। यो देखेर वेदा र उसको दिदी धेरै डराउँछन्। त्यसपछि उनीहरू त्यहाँबाट भाग्छन्, किनकि अब पालो उनीहरूको थियो। अगाडि गएर उनीहरू यस्तो ठाउँमा लुक्छन्, त्यहाँ एउटा व्यक्ति मात्र बाँचेर भाग्न सक्थ्यो। त्यसैले उसको दिदीले आफ्नो बलिदान दिन्छे ताकि वेदा बाँचेर आरामले भाग्न सकोस्। त्यहाँबाट वेदा रुँदै कोच सर अभिमन्यु भएको ठाउँमा जान्छ। त्यहाँ गएर उसले सबै घटेका घटनाहरू बताउँछ। उसको दाइ र दाइको प्रेमिका लगायत धेरै व्यक्तिहरूलाई मारिदिए, साथै गहेनालाई पनि। त्यसपछि कोच सर त्यहाँबाट भाग्दैन, ऊ वेदालाई लिएर हवेलीमा जान्छ प्रधान भएको ठाउँमा। उसको मनसाय चाहिँ समस्या सुल्झाउने थियो, तर प्रधानको यसमा कुनै चासो थिएन। अब अभिमन्युले थाहा पाइसकेको हुन्छ यहाँ लडाइँ त पक्का हुन्छ र प्रधानले भन्छ, लडाइँ गर्नु थियो त यहाँबाट त किन भागिनस् भन्छ। अभिमन्युले भन्छ, पहिले म कुरा गर्ने मौका दिन्छु, यदि मानेन भने बल्ल लडाइँ गर्छु भन्छ। यहाँ प्रधानले नि भन्छ, म पनि यसै गर्छु। उसले भन्छ, आफूभन्दा कमजोर व्यक्तिलाई 10 कदम पछाडि सरेर भाग्ने मौका दिन्छु। यहाँ पनि उसले अभिमन्युलाई भाग्ने मौका दिन्छ। अब अभिमन्यु एम्बुलेन्सबाट गइरहेको हुन्छ, तब ऊमाथि एट्याक हुन्छ। प्रधानको भाइ र प्रधानको धेरै मान्छेहरूले अभिमन्यु र वेदामाथि एट्याक गरिदिन्छन्, तर वेदा र कोच सर यिनीहरूको लागि काफी हुन्छन्। उनीहरूले पुलिसहरूको जीपलाई पनि उडाइदिन्छन्। जब प्रधानको भाइले वेदाको एम्बुलेन्स नजिक आएर एम्बुलेन्सलाई उडाइदिन लागेको हुन्छ, तब त्यहाँ सही समयमा नै बाइकबाट अभिमन्यु आएर कारको स्टेरिङ नै निकालिदिन्छ। यसको कारणले यहाँ कारको ठुलो दुर्घटना हुन्छ। यसैको कारणले प्रधानको भाइ धेरै नै घाइते हुन्छ। यो देखेर प्रधान धेरै रिसाउँछ। उसलाई कुनै पनि हालतमा अभिमन्यु र वेदा जिउँदो चाहिएको थियो। अभिमन्यु र वेदा वेदाको फुपाको घरमा जान्छन्। यहाँ बन्दुकले फुपाले स्वागत गर्छ। फुपाजु पनि पहिले आर्मीमा हुन्छ, उसको पनि कोर्ट मार्शल भएको थियो, तर वेदाको फुपाजु पनि गद्दार निक्लन्छ। उसले प्रधानको मान्छेहरूलाई लोकेसन भनिदिन्छ, जसको कारणले यहाँ ठुलो झगडा हुन्छ। यहाँबाट वेदा र अभिमन्यु निस्कन सफल त हुन्छन्, तर प्रधानको मान्छेहरू अहिले पनि उनीहरूको पछि लागिरहेका हुन्छन्। तर अभिमन्युले तिनीहरूलाई खोजी खोजी मार्छ। त्यहाँ यस्तो पनि एउटा क्षण आउँछ, अभिमन्युले सरेन्डर गर्नुपर्ने हुन्छ, तर अभिमन्युले बाठो भएर यो समस्यालाई सजिलै सिद्ध्याउँछ। वेदाको हातमा पनि गन हुन्छ। अभिमन्युलाई गोली लागेको हुनाले अब उसलाई लड्न गाह्रो भइरहेको हुन्छ। केही गरेर उनीहरू त्यहाँबाट निक्लन्छन्, किनकि उनीहरू धेरैजना थिए। उनीहरू एउटा मन्दिरमा पुग्छन्। त्यहाँ पनि प्रधानको मान्छेहरू आइपुगेका हुन्छन्। भेष बदल्नु पर्ने हुन्छ, यसैले वेदाले आफ्नो कपाल काट्छ र त्यसपछि उनीहरू त्यहाँबाट आरामले निक्लन्छन्। अब वेदाले निर्णय लिन्छ, ऊ सुप्रिम कोर्टमा जाने, आफ्नो कुरालाई जजको अगाडि राख्ने। उनीहरू एउटा माइन्स जस्तो ठाउँमा थिए। उसले यही निर्णय लिन्छ, ऊ सर्वोच्च अदालतमा गएर छोड्ने। यहाँ वेदाको बुवा पनि आएको थियो, तर त्यहाँ पनि प्रधानको भाइ आउँछ र ती दुवैलाई कुटेर त्यही माइन्सको भित्र बाँधेर थुनिदिन्छ। प्रधानको भाइले वेदालाई भन्छ, उसले उसको दिदीलाई के के गर्यो भनेर। उसलाई पानीबाट झिकेर पेट्रोल छर्केर त्यसपछि उसलाई जलाएर मारिदिए भन्छ। यो सुनेर वेदालाई धेरै नै रिस उठ्छ। त्यसपछि प्रधानको भाइलाई त्यसरी नै कुट्छ जसरी उसले बक्सिङमा सिकेकी हुन्छ। बक्सिङको 5 पन्च जसरी वेदालाई पहिले प्रधानको भाइले कुटेको हुन्छ, त्यसरी नै वेदाले नि त्यसलाई 5 पन्च दिन्छ। अरूलाई चाहिँ अभिमन्युले राम्रोसँग कुट्छ। त्यसपछि सबैलाई त्यसै माइन्समा थुनिदिन्छन्। त्यसपछि यसरी सेटअप गरेको हुन्छ, ढोका खोल्ने बित्तिकै ब्लास्ट हुन्छ र तिनीहरू सबैजना मर्नेछन्। प्रधानको मान्छेहरूले ढोका खोल्ने बित्तिकै उनीहरू सबैजना बम ब्लास्ट भएर मर्छन्। प्रधानको भाइसहित उनीहरूको धेरै मान्छेहरू मारिन्छन्। अब प्रधानलाई राम्रोसँग थाहा हुन्छ यिनीहरू कहाँ जानेछन् भनेर। त्यसपछि उनीहरू सुप्रिम कोर्टमा जान्छन्। वेदा त्यहाँ गएर आफ्नो कुरा जजको अगाडि राख्नेवाला थिए, तर त्यहाँ प्रधानसहित उसको मान्छेहरू त्यहाँ आइपुग्छन् र गोली हान्न लाग्छन्। प्रधानको धेरै मान्छेहरू हुन्छन्। यहाँ वान म्यान आर्मी हुन्छ अभिमन्यु। त्यसपछि उसले खोजी खोजी तिनीहरूलाई मार्न थाल्छ, तर यी मान्छेहरू सुप्रिम कोर्टलाई चारैतिरबाट घेरेका हुन्छन्, जसको कारणले अभिमन्यु कैयौँचोटि घाइते पनि हुन्छ। तर उठेपछि सम्झनुहोस् ऊ एउटा आर्मी हो भनेर। यहाँ अभिमन्युलाई गोली पनि लागेको हुन्छ। यस्तो भए पनि उसले आफ्नो मकसद छोड्दैन। उसको काम थियो वेदालाई जजसम्म पुर्याउने। त्यसैले उसले सबैसँग लडिरहेको हुन्छ, तर अन्तमा प्रधान बाँचेको हुन्छ। प्रधानले उसलाई धेरै गोली हानिदिन्छ, तर पनि अभिमन्युले प्रधानलाई भित्र जान दिँदैन, किनकि उसले वेदासँग बाचा गरेको हुन्छ वेदालाई जजसँग भेटाइदिने। यहाँ प्रधानले नराम्रोसँग अभिमन्युलाई कुटिरहेको हुन्छ। वेदा चाहिँ आफ्नो कुरा जजलाई भनिरहेकी हुन्छ, ऊमाथि दलित भएको कारणले नै धेरै अन्याय भएको। उसले लको माध्यमबाट नै सबैलाई धेरै कुरा सम्झाइदिन्छ अनि भन्छ उसलाई पनि बाँच्ने अधिकार छ र बाँच्न चाहन्छु। यहाँ उसले पाउने हकको कुरा गर्छ जो उसले पाउनु पर्ने थियो। तब एउटा जजले भन्छ तिमीले न्याय पाउँछौ भन्छ। अभिमन्युलाई चाहिँ प्रधानले मार्नै लागेको हुन्छ, तर अभिमन्युले नै प्रधानलाई मारिदिन्छ। फिल्मको कहानी वास्तविक घटनामा आधारित छ, तर नाटकीय रूपान्तरमा देखाएको छ। वेदामा खुलेर बाँच्न नपाउनु, मनको डर, कुनै पनि कुरामा अगाडि बढ्न नपाउनुको जोस। साथीहरू, यो मुभीको एक्सप्लेन कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.